अध्ययन गर्नुभएको छ, अलिकति त्यसको बारेमा पनि बताइदिनु।
के भनेर भन्नुभएको थियो। अब यसलाई हामीले पोजिटिभ नै लियौँ। तपाईँहरू साथमा हुनुहुन्छ भनेर नै हामी यसमा विश्वस्त छौँ। अब आजबाट तपाईँहरूले सुरु गरेपछि हाम्रो तर्फबाट गर्ने त गरिरहेछौँ। अहिलेको सामाजिक सञ्जालमा हामी व्यक्तिगत रूपमा जो जसले चलाउँछौँ, हाम्रा कार्य समिति सबै लगायत हामीले गर्ने कामहरू गर्दै गरेका छौँ। होला हामी जानेर नजानेर त्यतिले पनि कमी भएको छ। यहाँले दिनुभएको सुझाव मननयोग्य छ। अब आउने कार्यक्रमहरूमा चाहिँ त्यतातर्फ हामी सजग रहनेछौँ भन्न चाहन्छु। यो महासङ्घ संरक्षक भनेको हाम्रो नेपाल उद्योग वाणिज्य महासङ्घ सधैँ संरक्षक हुन्छ, अहिले पनि छ। हामीले त्यो प्रपोजलहरू सबैमा छ, त्यहाँ लेख्ने बेलामा लेखिएन के हो होइन, सबैमा संरक्षकै छ। र अब यो उत्पादन प्रोत्साहन प्रवर्धनहरू व्यवसायको बारेमा पनि यहाँले सोध्नु भएको छ। अब हामीले फरक तरिकाले सधैँ गरौँ भन्ने हुन्छ। पहिला यहाँहरूबाटै पछि बोल्ने वक्ताहरूले पनि त्यसको करिब करिब जवाफ आउने गरेर दिनुभएको छ। पहिला टिकट नपुगेर दौडिन पर्थ्यो, अवस्था त्यस्तो थियो। र पहिला पोखरामा हुने बेलामा बाहिर हुने थिएनन् पनि एउटा कुरो। अहिले क्लबले पनि गर्छन्, अरूले पनि गर्छन्। त्यसले गर्दा आफ्नो आफ्नो क्षेत्रका मान्छे आफ्नो आफ्नो क्षेत्रलाई नै कुरेर बस्ने होला, पोखरै आउनुपर्छ भन्ने नपरेको पनि हुनसक्छ। सबै जिल्ला उद्योग वाणिज्य सङ्घले गर्ने थिएनन्, हाम्रै जिल्लामा सबै क्लबहरू अथवा सबै अरू संस्थाहरूले गर्ने थिएनन्, त्यसले गर्दा पनि पोखरामा मात्रै केन्द्रित थियो होला। उदाहरण दिनुपर्दा म नै बच्चा हुँदा एउटा घाँस काट्ने आँसी, मकै भुट्ने त्यो हन्डा चाहिँ माघे सङ्क्रान्तिको जात्रा मात्रै कुर्नु पर्थ्यो। तर अहिले हाम्रो पोखरेली हामीले मगाएको खाजा किन नहोस्, हामी अहिले अनलाइनमा घरै बसी बसी सबै कुरो पाउने अवस्थाले होला पोखरामा आएर मेला महोत्सवमा किन्नुपर्छ, त्यहाँ गर्नुपर्छ भन्ने संस्कृति कमी हुँदै गएको हो कि। त्यही हामी किन पनि त्यसलाई प्रमाणित हुन जान्छ भने हामीसँगैको लेखनाथ उद्योग वाणिज्य सङ्घ अलि छेउतिर छ होइन, त्यहाँ अरू पुराना हाम्रा कास्कीका गाविसहरू नजिक छन्, त्यहाँ पर्याप्त बजारीकरण बजारका सामान नपाइएका कारणले पनि होला त्यो मेलामा किन नआउनुहुन्छ भने पोखरेली हामी हाम्रो अब महानगर भए जस्तै जीवनस्तर माथि उठेको हो कि होइन। त्यति मात्रै भन्न चाहेँ मैले। शिक्षाको कुरामा चाहिँ हामीले यो अहिले शैक्षिक संस्थागतहरू क्याप्सन हिसाब लगायतहरूसँग पनि हाम्रो कुराकानी भइरहेको छ। नटुङ्गिएर मात्रै आज क्लियर नगरे हो। उहाँहरूलाई विद्यार्थीहरूलाई कसरी गर्न सकिन्छ। गत वर्ष हामीले सिएसआइटिएमसँग पनि हामी सहकार्य गरेर नयाँ प्रविधि के के छ हाम्रा विद्यार्थी भाइ बहिनीहरूले बनाएको त्यो पनि प्रदर्शन गरेका थियौँ होइन। त्यो फलदायी भएको थियो। अहिले उहाँहरूको फेरि अहिले मिलेन भन्ने कुरा आयो होइन। हामी कसरी हुन्छ पोखरा उद्योग वाणिज्य सङ्घले नयाँ गरौँ भन्ने सोचमा त हुन्छौँ, तर कहिले के मिल्दैन कहिले के। अहिलेको मेन कारण भनेको जग्गा खुम्चिएको कुरा आयो। जग्गा महानगरले नै त्यो खुम्च्याएर हामी स्टल कम राखेको ठाउँै छैन। त्यो पनि अलिकति अहिले धेरै कसरत गर्नु पर्यो। त्यही ठाउँ हुन्छ कि हुन्न भन्ने कुरा पनि हामी अल्मलियौँ। पहिला हाम्रो डोम मात्रै बाँकी थियो, अनि त्यहाँ कुरा गर्दा गर्दा त्यहाँको निर्माण सामग्री हट्ने कि नहट्ने भन्दा भन्दै हामी केही ढिलो त्यताबाट पनि भयो। पछि निर्माण सामग्री हटाएर केही बाहिर स्टल बनाउन सक्ने भइसकेपछि अनि हामी ल अब लाग्नुपर्छ, यतिमा भए पनि गरौँ, हाम्रो परम्परा पनि हो, हामीले केही गर्नुपर्छ। पोखरा उद्योग वाणिज्य सङ्घ अघि मैले बोलेको थिएँ, बिमारी भएको बेलामा हो उपचार गर्ने, बिमारी नभएको बेला गरेकोले महत्त्व राख्दैन भने जस्तै अहिले यो शिथिल अवस्थामा गर्नुपर्छ भनेर नै हामीले गरे हो, यो कसैलाई अन्य कुरा होइन। अब आइटीको विषयमा चाहिँ हाम्रो कम्प्युटर एसोसिएसनको अध्यक्षजी हुनुहुन्छ, उहाँले नै राख्नुहुनेछ। अब क्लबले उछिन्ने कुराहरू चाहिँ अब तपाईँ हामीले नै हो यो गर्ने कुरा। तपाईँहरूले जति सहयोग गरिदिनुहुन्छ त्यति नै प्रचार प्रसार हुने हो। तपाईँहरूले गरेका प्रचार प्रसार, पोजिटिभ प्रचार प्रसारले नै मान्छेहरूको आकर्षण बढ्ने हो। एउटा उद्योग वाणिज्य सङ्घले मात्रै अथवा अरू क्लबले पनि किन नहोस् अथवा अरू उद्योग वाणिज्य सङ्घले गरेकोमा जसरी सहकार्य हुन्छ त्यसरी नै पोखरा उद्योग वाणिज्य सङ्घसँग पनि सहकार्य हुँदै गयो भने।
गर्न सक्छौँ। अब भुकु अध्यक्ष युनिटीको कुरा चाहिँ मैले यहाँको जिम्मा छोडेँ आजबाट। यो मैले त सबैलाई सकारात्मक देखेको छु, हामी सबै एक छौँ भन्ने मलाई लाग्छ। कसैले देखिने गरेर यो कार्यक्रम फेल गराउँ अथवा यो नगरौँ भनेर चाहे कार्यसमितिका पदाधिकारी सदस्य हुन्, बैठकमा कहिले निर्णय पनि भएको छैन, नगरौँ भन्ने पनि भएको छैन। कसैले यसमा यसो नगर भनेर गयो भन्ने मसँग प्रमाण पनि छैन। यहाँहरूले केही शङ्का केही त्यस्तो देख्नु भएको छ भने यहाँहरूकै जिम्मा छोडेँ मैले, छ भने मलाई पनि जानकारी गराइदिनु भयो भने सम्बन्धित अब कार्यसमितिमा हुनुहुन्छ भने किन हो भनेर उहाँलाई सोधौँला अथवा त्यही अनुसारको व्यवहार गरौँला। मेरो नजरमा चाहिँ हामी सबै एक छौँ। गत अधिवेशनमा चाहिँ उद्योग वाणिज्य सङ्घमा चाहिँ काम गर्नुहोस् भनेर जिम्मेवारी दिएर पठाउनु भएको, हिजो मलाई अध्यक्षमा अरूलाई विभिन्न पदमा पठाउनु भएको छ। त्यही काममा हामी दत्तचित्त भएर लागेका छौँ। टिकट चाहिँ अबको समय यो टिकट काटेर त्यहाँबाट आम्दानी खोज्नको लागि मेला महोत्सव हुनु हुँदैन भन्ने हामीले सिक्दैछौँ, हामीले त्यो मान्यता तय गरेका छौँ। यो पैसा कमाउनकै लागि पोखरा उद्योग वाणिज्य सङ्घले मेला महोत्सव गर्ने होइन। हाम्रो मुख्य उद्देश्य नै नवप्रवर्तन, उद्यमशीलताको विकास र त्यहाँ गएर केही पाउन्, कसैले केही सिकाउन् हामी त चाहन्छौँ। यो सालको मेलामा हेरेर मैले यो उद्यमी बने, मैले यो सिकेँ भन्ने होस् भन्ने हाम्रो चाहना हो। तर ती सबै कुराहरू हाम्रो जस्तो परिवेश, हाम्रो जस्तो समाज, हाम्रो जस्तो यो आर्थिक गतिशीलताको अवस्थामा चाहिँ सम्भव हुँदो रहेछ। सम्म भन्छौँ त्यहाँबाट रेसा निकालेर कपडा बुन्न सकिन्छ भन्नेसम्मको मिसिन ल्यायो, तर त्यसमा कसैको पनि आकर्षण भएन, जाँदै गएन मान्छे, त्यसलाई सोधखोज पनि गर्दैनन्। हामीले त एउटा डाटा निक्लोस् भनेर रेकर्ड एउटा मात्रै गरिदिनुहोस् भन्दा नि मान्छेलाई आकर्षणै छैन। पोखरामा सायद उद्यमशीलताको लागि आकर्षणै छैन जस्तो लाग्छ। यो किन पनि प्रमाणित हुन्छ भने हामीले जुनसुकै पनि तालिम तपाईँहरू उद्यमशीलताको लागि माग्नुहुन्छ भने हामी सके हामीले गर्छौँ, नभयो भने दाताहरू जुटाएर तालिम दिन्छौँ भनेका छौँ। हाम्रो महानगरले व्यवसाय प्रवर्धन केन्द्र खोलेर त्यहाँ तालिम दिन खोजिरहेछ। हाम्रो नेपाल उद्योग वाणिज्य महासङ्घले इन्सियोर परियोजना मार्फत त्यहाँ गर्न खोजिरहेछ, होइन? सिटिभिटी छ, विभिन्न छ तालिम, तर तालिम लिन आउने मान्छे पनि पाउन गाह्रो भएको छ। उद्यमशीलता त्यसमा त परको कुरा। र यसैमा जोड्न चाहन्छु, हामी उद्योग व्यवसायीहरूले फेरि दक्ष जनशक्ति पनि नपाएको ठाउँ छ, सिपयुक्त दक्ष जनशक्ति पनि नपाएको ठाउँ छ। त्यसले गर्दाखेरि यहाँ चाहिँ अब टिकट अनि त्यसमा चाहिँ मनोरञ्जनको रूपमा लिनु भएन यो मेला महोत्सवहरू भन्ने हाम्रो मान्यता हो। त्यस अर्थमा हुन त यहाँ चाहिँ भन्नुहोला घटना पनि घटेको थियो। हामीले मनोरञ्जनका साधनहरू ल्याउँदाखेरि त्यहाँ दुई तिनवटा कुरा पनि भयो। हाम्रो प्रदेश सरकारले बाहिर पैसा जाने खालको काम नगर्दा हुन्छ भन्ने आशय प्रदेश सरकारको पनि रहेको र हामीले त्यो पिङहरू लगायतका कुरा गर्दा कहिलेकाहीँ दुर्घटना पनि हुने गरेको त्यो पनि भोग्यौँ हामीले। त्यसले गर्दाखेरि अहिले त्यस्ता मनोरञ्जनका बाहिरी सामानहरू राखेका छैनौँ। ठाउँको पनि अभाव हो र त्यो राख्नुभन्दा हामी उद्यमशीलता विकासमै जोडिनुपर्छ भन्ने हाम्रो पहिलो मान्यता हो। अब हाम्रो मैले जवाब हजुरहरू देख्नुभएको छ भने भन्नुहोस्, म पनि अलिक सचेत हुँला त्यस्तो छ भने। अहिलेसम्म मलाई त्यस्तो लागेको छैन, सबै साथीहरूले खुलेरै सहयोग गर्नुभएको छ। र अब उहाँहरूलाई टिकट पनि छुट भयो, त्यो कुरा पनि जोडिदिनु भयो। यो कहिलेकाहीँ परम्परा पनि धान्नुपर्छ। सर केमा लाग्छ भने पोखरा महोत्सव भनेर हामीले 52 सालमा गरेको, बिचमा त्यो नाम छोड्नाले अहिले त्यही नाममा अरूले प्रयोग गरिरहेछन् भनेपछि परम्परा धान्नु पनि एउटा ठुलो कुरा हो जस्तो हामीलाई लाग्छ, होइन? यसलाई अब परम्परा धान्नको लागि मात्रै त भनेर पनि अर्थ लगाउनु हुन्न भन्ने जस्तो लाग्छ। अब व्यवसायका बारेमा हामीले प्रत्येक ठाउँमा बोल्ने ठाउँमा बोलिरहेका छौँ। हामीले गरेका कुराहरू कतिपय समाधान भएका छन्, होइन? अहिले हामीले पोखरा शिक्षा, स्वास्थ्य, कृषि, पर्यटन र जसले जतिसुकै कुरा गरे नि पोखरालाई पर्यटक भएन भने आर्थिक चलायमान हुँदैन र पर्यटक मात्रै आएर पनि हुँदैन। मेरो बुझाइमा हाम्रो यहाँका बाँझा जमिनहरूमा कृषि कर्म गरेर त्यो कृषि कर्मबाट पर्यटकलाई जोड्न सके मात्रै हाम्रो पोखराको चलायमान हुने हो। तर एउटा पर्यटक आउने, हामी इन्डियाको तरकारी चाइनाको मायाको चिनो पठायौँ भने हामी कहिले पनि समृद्ध हुँदैनौँ।
ए नबोलाउँ त।
त्यस अर्थमा यहीँको कृषि उत्पादन र त्यसलाई उद्योग व्यवसायलाई जोडेर पर्यटकमा लगेर जोड्न सक्यौँ भने मात्रै समृद्ध हुने हो। त्यस अर्थमा चाहिँ पर्यटक चलायमान बनाउन पोखरा उद्योग वाणिज्य सङ्घले यहाँहरूलाई जानकारी नै छ। विमानस्थल बनाउनका लागि गरेका सङ्घर्षहरू, आन्दोलनहरू, ध्यानाकर्षणहरू आम व्यवसाय र हाम्रा पोखरेली पर्यटन व्यवसायहरूको एउटा माग के थियो भने विदेशी पर्यटकलाई लमनथाङमा प्रवेशलाई 10 दिनको $500 काट्दाखेरि 2 दिन बस्नेलाई मर्का पर्यो, 4 दिन बस्नेलाई मर्का पर्यो, यसले पर्यटक आउन सकेनन्। र हामी अन्तर्राष्ट्रिय नाका खोलिरहेका छौँ, कोरला नाका भने ती विदेशी आउनलाई त्यो प्रावधानले समस्या पर्यो भनेपछि हामीले त्यहाँ जिल्ला प्रशासन कार्यालयमा छलफल गऱ्यौँ, लमनथाङका व्यवसायीसँग बस्यौँ, मुस्ताङका व्यवसायीसँग बसेपछि त्यो मागलाई चाहिँ अस्ति हामीले गएर अर्थमन्त्रीज्यूलाई पनि जानकारी गरायौँ। हाम्रो महासङ्घले नै कुरा गरिसकेपछि त्यो निर्णय भएर आइसकेको छ। अब प्रतिदिन $50 मात्रै लिने, 10 दिन बस्नेले 500 तिर्छ, 12 दिन बस्नेले 600 तिर्छ, 2 दिन बस्नेले 100 तिर्छ। त्यो एउटा सम्बोधन भएको छ। त्यहाँको बाटो निर्माणको हामीले आवाज उठाएको थियौँ, त्यो पनि सम्बोधन भएको छ। उडानको लागि भुटानको उडान गत हप्ता मात्रै उहाँले बुझिसक्नु भएको छ। यहाँ चाहिँ पर्यटक आए मात्रै हाम्रो चलायमान हुन्छ। त्यस अर्थमा हामीले सम्बन्धित प्रत्येक ठाउँमा आवाज उठाइरहेका छौँ। सानातिना कुरा जेनजी आन्दोलनपछि यातायात व्यवसायीको चाहिँ कार्यालय, यातायात कार्यालय खुलेन, तर केही समयपछि त्यो नवीकरण गर्न जाँदाखेरि जरिवाना लगाइदियो। हामीले नै गएर हाम्रो प्रदेशको मन्त्रालयमा गएर यो चाहिँ अन्याय भयो व्यवसायलाई भनिसकेपछि कार्तिक महिनासम्म आउनेलाई जरिवाना नलाग्ने त्यो पिरियडमा भन्ने हाम्रै कारणले भएका यस्ता अनगिन्ती छन् हामीले गरेका। हामी फोटाहरू केही छन् भने अहिले नै न्यु रोड व्यवसायीहरूले एकतर्फी पार्किङले गर्दा अर्कोतर्फीलाई समस्या भयो भनेर उहाँहरूले पहिला आफ्नै तरिकाले जिल्ला प्रशासन लगायत स्थानीय निकायमा जानुभयो, सुनवाई कम भयो। अनि त्यसपछि उद्योग वाणिज्य सङ्घमा आएपछि हामी मेयर साहब कहाँ डेलिगेसन गयौँ। मेयर साहबले हिजो मात्रै बैठक राखेर अब त्यसलाई सम्बोधन गर्दै हुनुहुन्छ। यी कुराहरू हामीले बाहिर नल्याएर होला, प्रचार प्रसार बढी नगरेर पनि होला, काम नगरे जस्तो सफल बनाऊँ। र आउँदा सालको लागि अब हामी के पनि सोचेका छौँ भने यो मेला सिद्धिसकेपछि अब यसको हामी प्राय समीक्षा पनि गर्दैनौँ। एउटा समीक्षा बैठक तपाईँहरूलाई पत्रकार सम्मेलन नभनिकन यसरी नै तपाईँहरूलाई राखेर के भयो त हाम्रो मेलाको उपलब्धि, हामीले के देख्यौँ, तपाईँहरूले के देख्नुभयो भनेर एउटा छलफल कार्यक्रम त्यो राख्नुपर्छ भन्ने पनि सोचेका छौँ। र त्यसै अनुरूप फेरि अहिले हामीले अर्को एउटा के पनि राखेका छौँ भने हामीले एउटा जर्मन सरकारको GIZ सहयोग निकायबाट केही तालिमहरू चाहिँ ट्याक्स सम्बन्धी तालिमहरू दिनुपर्छ भन्ने हामीले माग गरेका छौँ। त्यहाँबाट केही हामी हिजो मात्रै एग्रिमेन्ट गरेका छौँ। गर्दाखेरि 3.5 अरब चाहिँ हाम्रो निजी क्षेत्रको मात्रै, यो चाहिँ एकिन इन्जिनियरिङ डाटा होइन, हामीले निकालेर हाम्रो महासङ्घलाई पनि हामीले त्यही दिएका छौँ। र हामीले जुन त्यो छानबिन समिति आउँदा पनि हामीले त्यही प्रस्तुत गरेका छौँ। 3.5 अरबको क्षति भएको हो र यो कुरा उठेको हुँदा हामीले हाम्रो पुरो स्पष्ट धारणा 23 गते जेनजी पुस्ताले उठाएका सुशासन लगायतका जुन मागहरू थियो त्यो हाम्रो पनि माग थियो, हामीले बोल्न सकेका थिएनौँ। हाम्रा छोरा भाइ भतिजा पुस्ताले उठाइरहेका हौँ, त्यो माग जायज माग थियो, त्यो माग सधैँ रहन्छ। त्यो सुशासन हुनुपर्छ, भ्रष्टाचार रहित समाज, निष्पक्ष न्यायालय लगायतका यस्ता कुराहरूमा उद्योग वाणिज्य सङ्घ सधैँ साथ रहन्छ। तर त्यसमा भएका तोडफोड, आगलागी, लुटपाटका घटनाहरू यो एकदम आपराधिक क्रियाकलाप हो। यो क्रियाकलाप हुनु हुँदैन र यो क्रियाकलाप गर्नेहरूलाई चाहिँ कानुनी दायरामा ल्याएर छिटोभन्दा छिटो हामीले दण्ड सजाय दिन सकिएन भने विदेशी लगानी त सोध्दै नसोचौँ, भइरहेका लगानी पनि पलायन हुने अवस्था आउन सक्छ भनेर हामीले जोरदार माग गरेका छौँ। सबै ठाउँमा जहाँ हामीले बोल्ने ठाउँ पाउँछौँ त्यहाँ कुरा राखेका छौँ। हामीले मन्त्रीज्यूहरूलाई भेट्दा पनि हाम्रो ज्ञापन पत्रमा पनि त्यही गरेका छौँ। र यो जेनजी आन्दोलन बारेमा यति नै कुरा राख्दै अध्यक्षज्यू नै यहाँ भएका हुनाले उहाँले नै अहिलेको नयाँ प्रविधि हामी के के गर्छौँ र त्यो बिचमा चाहिँ हामीले एउटा कृषि सम्बन्धी बहस अनि आर्थिक सम्बन्धी बहस र पर्यटन सम्बन्धी बहस पनि राखौँ कि भनेर फिक्स भइसकेका छैन। हामी सोचाइमा छौँ, तयारी छौँ। त्यहाँ किनोट स्पिकरहरूसँग कुरा भइरहेछ, त्यो पनि सम्भव होस् भन्ने चाहन्छौँ। अध्यक्ष पुरुषोत्तम कुँवरज्यूलाई म अनुरोध गर्छु।
Thank you हजुर। पोखराका बिलको बारेमा क्वेसन गर्नुभएको थियो। क्यान महासङ्घ कास्कीको यो can infotech 13औं संस्करणको मेला हो पोखराको लागि चाहिँ। गत वर्ष पनि हामी पोखरा उद्योग वाणिज्य सङ्घसँग सहकार्य गरेर सफलतापूर्वक मेला सम्पन्न गरेको हुनाले त्यो सहकार्यलाई फेरि हामी यो वर्ष पनि कन्टिन्यू गरेका हौँ। खास गरी मेलामा हामीले सूचना प्रविधिका विभिन्न हार्डवेयर तथा सफ्टवेयर सामग्रीहरू प्रदर्शन गर्नेछौँ। इन जनरल यहाँले हेर्दाखेरि चाहिँ अब फिजिकल प्रडक्ट मा ध्यान जाने भएको हुनाले हार्डवेयरको बाहुल्यता अलिक बढी देख्नुहुन्छ। र पोखरा इन जनरल अब त्यो नम्बर अफ तपाईँको काउन्टको हिसाबले दोकानहरू पनि अलिक बढी छ, कम्प्युटरको दोकानहरू। त्यो हिसाबले कम्प्युटर, ल्यापटप र लगायत यो सेक्टरको अरू धेरै चिजहरू यहाँले प्रत्यक्ष रूपमा देख्न, अवलोकन गर्न र बुझ्न पाउनेछ एउटा पार्ट। अर्को सफ्टवेयरको पार्ट पनि हामी जोडेका छौँ। सफ्टवेयर आफैमा कस्तो छ भने फिजिकल्ली देखाउनलाई अथवा एक्सपिरियन्स गर्नलाई अलिकति टेक्निकल कुरा भएको हुनाले त्यहाँ चाहिँ प्रपर स्टलमा यहाँहरूको समय नै छुट्याएर गएर त्यसको लागि तपाईँले लाइक एउटा पर्टिकुलर एउटा छुट्टै माइन्डसेट लिएर जानुभयो भने चाहिँ त्यसको इम्पोर्टेन्स चाहिँ यहाँहरूले बुझ्नुहुन्छ होइन। तर इन जनरल फिजिकल प्रडक्ट हेऱ्यो भने चाहिँ अलि चाहिँ फरक हुन्छ। त्यो चाहिँ हाम्रो यो मेलामा चाहिँ तपाईँको हार्डवेयर, सफ्टवेयर र अरू विभिन्न हाम्रा तपाईँको सदस्यज्यूहरू हुनुहुन्छ, शिक्षण सेवा प्रदायक संस्थाहरू, उहाँले पनि आफ्नो आफ्नो स्टल राखेर आफ्नो पेसा व्यवसायको प्रदर्शन गर्नुहुनेछ। स्कुलको विद्यार्थीहरू, कलेजको विद्यार्थीहरू लगायत यो सूचना सञ्चार तथा प्रविधिको जो जो इन्थुजियास्टहरू हुनुहुन्छ, जो जो तपाईँको अलिक जिज्ञासुहरू हुनुहुन्छ, उहाँहरूलाई तपाईँको एडजस्ट गर्ने गरेर हामीले विभिन्न तपाईँको सूचना प्रविधि सम्बन्धी बहसहरू, अन्तर्क्रियाहरू, करियर काउन्सिलिङहरू र कम्पिटिसनहरू पनि गर्दैछौँ हामीले यो मेलाबाट। लास्ट इयर पनि हामीले यो तपाईँको पोखरा उद्योग वाणिज्य सङ्घले इन जनरल लोकदोहोरी गराउने मञ्चलाई अलिकति इन्ट्रेक्टिभ होस् भनेर हामीले यो सूचना प्रविधिमा टुरिज्मको के इम्पोर्टेन्स हुन्छ, तपाईँको पर्यटन र प्रविधि गण्डकीको समृद्धि भनेर हामीले एउटा प्यानल डिस्कसन गरेका थियौँ। यस्तै तपाईँको विभिन्न खाले तपाईँको यो टेक्नोलोजीलाई अथवा सूचना प्रविधिलाई मध्यनजर गरेर के अरे बेसमा राखेर त्यस्तो खाले बहस र अन्तर्क्रियाहरू पनि हामी गराउनेछौँ। सँगसँगै अहिले मैले भने जस्तै तपाईँको स्कुल कलेजहरूलाई, कलेज विद्यार्थीहरूलाई टार्गेट गरेर विभिन्न आइसिटी क्विजहरू पनि, लाइक आइसिटी कम्पिटिसनहरू पनि हामी गराउँदैछौँ। फेरि हामी केही प्रडक्ट लन्चको पनि तयारी गर्दैछौँ योपालि। लास्ट इयर पनि हामीले केही तपाईँको बाहिर भर्खरै आविष्कार भएको प्रडक्ट जुन इन जनरल काठमाडौँमा पनि एक्सेस नभएको प्रडक्टलाई हामी पोखरामा ल्याएर लन्च गरेका थियौँ। त्यो सिरिज पनि अहिले हामी कन्टिन्यू गर्दैछौँ। सँगसँगै B2B summit पनि हामी मेलाकै अवसरमा गर्दैछौँ। खास गरी यो गण्डकी प्रदेश स्तरीय B2B summit हो। यो सूचना प्रविधिको सम्पूर्ण व्यवसायहरू पोखरामा आएर त्यो बेलामा हाम्रा धेरैजसो तपाईँको काठमाडौँका इम्पोर्टरहरू अथवा विदेशबाट आउने डाइरेक्ट कम्पनीको मान्छेहरूसँग पनि इन्ट्रेक्सन गर्ने एउटा त्यो प्लेटफर्म पनि हामी दिँदैछौँ। त्यो पनि पोखराको लागि चाहिँ अलि नयाँ तपाईँको एउटा खाले प्रयोग हो। सँगसँगै हामीले लाइक हाम्रो स्टलहरूलाई अथवा त्यहाँ आउने भिजिटरहरूलाई अलिकति इङ्गेजिङ होस् भनेर त्यसको स्टल लेआउट, डेकोरेसन र उहाँहरूको तपाईँको भिजिट एक्सपिरियन्स अझ राम्रो बनाउनलाई हामी अलिकति मिहिनेत गर्नेवाला छौँ। किनभने पोखरामा बसेर काम गर्दै गर्दा यत्रो धेरैको अनुभवले हामीलाई पनि अलिकति परिष्कृत र परिमार्जित गराएको छ। त्यो हिसाबले हामी आफ्नो हाम्रा सम्पूर्ण एक्जिबिटरहरूलाई अलि राम्रोसँग लाइक अलि मोर इम्प्रुभ हिसाबले कमसेकम पनि तपाईँको यो मेलालाई राष्ट्रिय स्तरको मेला भन्न सुहाउने गरेर हामी त्यो खाले एक्जिबिसनमा हाम्रो प्रडक्ट, हाम्रो स्टल र हाम्रो सेवाहरूलाई यहाँहरू समक्ष सोकेस गर्नेछौँ। सेक्युरिटीको कुरा मैले चाहिँ यसमा सेक्युरिटीको थोरै के जोडेँ भने हामीले सर्भिलेन्सको पार्ट चाहिँ हामी क्यान महासङ्घले हेर्ने भएको हुनाले हुन त सर्भिलेन्स भनेको सेकेन्ड्री प्यासिभ पार्ट हो, तर अहिले अब तपाईँको जति पनि जस्तै जेनजी आन्दोलनपछि पुलिसले जति पनि कारवाही गरिरहेछ त्यसमा सबै सिसिटिभीको फुटेज नै मुख्य आधार छ होइन। मैले यसमा जोड्नु मात्रै खोजेको कुरा के हो भने हामी त्यहाँ अत्याधुनिक सुविधा सम्पन्न सिसिटिभीको प्रबन्ध गर्दैछौँ होइन। त्यसले के गर्छ भने पिपल काउन्ट गर्छ, फेस रिड गर्छ, अनि तपाईँको लुगाको कलर रिड गर्छ। जस्तै तपाईँले रातो ज्याकेट लगाएको मान्छे कतिजना आयो भनेर त्यहाँ किवर्ड हाल्नुभयो भने त्यसले तपाईँलाई त्यो नम्बर फाइन्ड गर्छ। जस्तै तपाईँलाई शङ्का लाग्यो रातो ज्याकेट लगाएर ह्याट टोपी लगाएको मान्छेले शङ्कास्पद गतिविधि गर्यो भने तपाईँको त्यो वर्डको आधारमा उसले त्यो मान्छे गेटबाट कति बजी छिर्यो, कुन स्टलमा कतिखेर गयो, स्टेजमा कतिखेर गयो, रेस्टुरेन्टमा गयो भने त्यो सब त्यसलाई मात्रै ट्र्याक गरिदिन्छ कि। त्यो हिसाबले पनि तपाईँको हाम्रो यो सुरक्षाको हिसाबले हामी टेक्निकली चाहिँ we are ready, तर अब बाई फोर्स बाई अरू शक्तिहरूको कुरा चाहिँ अब त्यो हामी त्यसमा पनि मिहिनेत गर्छौँ। डेफिनेटली हामीसँग पुलिस प्रशासन छ र यो असाध्यै धेरै, किनभने लोकदोहोरी र ट्रेडिसनल फर्मेटको मेलाभन्दा अलिक फरक भएको हुनाले त्यो थामी नसक्ने भिड हुन्छ जस्तो लाग्दैन, तर we are very sensitive सुरक्षाको हिसाबले हामी प्राविधिक हिसाबले चाहिँ we are ready है। भोलि इनकेस त्यस्तो घटना घट्यो भने पनि त्यसलाई ट्र्याक गर्न र त्यसलाई एउटा खाले हिसाबले एउटा फाइन्डिङ गर्नलाई चाहिँ हामी प्राविधिक हिसाबले चाहिँ रेडी छौँ।
के सेयर गर्छु भने हाम्रो अडियन्स र हाम्रो टार्गेटेड ग्रुप चाहिँ अलिक फरक छ, किनभने हामी अब कम्बल त्यो बाटा अथवा अरू रेगुलर तपाईँको यो बजारमा इजिली पाउने चिजभन्दा हामी अलिक माथि उठ्न चाहन्छौँ र पोखरा उद्योग वाणिज्य सङ्घसँग सहकार्य गर्नुको हाम्रो एउटा मुख्य उद्देश्य पनि यही नै हो होइन। कस्तो भने अब चाहिँ पोखरा भनेको काठमाडौँ पछिको सबभन्दा ठुलो सहर हो, आर्थिक हिसाबले पनि, तपाईँको जनसङ्ख्याको हिसाबले पनि, त्यति मात्र नभएर चेतनाको हिसाबले त हामी अझै कतिपय अवस्थामा साहित्यको राजधानी भन्छौँ अथवा अरू चिजहरूले हामी आफूलाई अझ अब्बल राख्ने प्रयास गर्छौँ। त्यो हिसाबले कमसेकम क्वालिटीको अडियन्स आओस् भन्ने हाम्रो चाहना हो। र लन्च भएको एउटा एनभिडियाको ग्राफिक कार्ड ल्याएर पोखरामा लन्च गरेको थियो। हुन त अब त्यो इन जनरल सबैलाई चाहिने प्रडक्ट होइन होइन, तर त्यो प्रडक्ट किन्नलाई हामीसँग मेलाको अन्तिम दिनमा सिलगढीबाट एकजना क्लाइन्ट विराटनगरकोबाट जहाज चढेर पोखरा आउनुभएको थियो क्या। उहाँले त्यही बेलामा हामीलाई अर्डर गर्नुभएको थियो, तर हामी पठाएनौँ त्यो, किनभने त्यो हामीले प्रडक्ट देखाउनु पनि थियो त्यहाँ होइन। भन्न खोजेको कस्तो भने हाम्रो क्लाइन्ट अथवा हाम्रो टार्गेटेड ग्रुप अथवा हामीले प्रडक्ट ल्याउने तरिका त्यो चाहिँ कस्तो भने जो पिन पोइन्ट छ नि त्यो पिन पोइन्टमा ठ्याक्क छुने खाले हुन्छ कि त्यसले गर्दाखेरि सबै एकदम बजारमा तातो चर्चाको विषय नै हुन्छ भन्ने चाहिँ छैन होइन। तर त्यसले काहीँ न काहीँ कुनै न कुनै एउटा टार्गेट ग्रुपलाई चाहिँ हिट गरेर हुन्छ होइन। हामी योपालि अझै राम्रो प्रडक्ट, अझै स्तरीय प्रडक्टहरू ल्याउन होमवर्क गरिरहेको छौँ र होप सो हामी त्यसमा सफल पनि हुन्छौँ। ओके, त्यसमा अरू तपाईँ सहयोग गरिदिनु होला। मैले
हामी सबै साथीहरू त्यहाँ सधैँ उपस्थित हुन्छौँ। केही अप्ठ्यारा केही परेर कुनै दिन छुट भए मात्रै।
पत्रकारलाई त सुरक्षा चाहिने भएछ होइन, लड्छु
त्यसपछि हामीले सिभिल सेक्युरिटी पनि राखेका छौँ।
लिएर।
मानसिकताबारे ज्यूलाई अनुरोध गर्दै म सङ्घको महासचिव शोभा गौतम हाम्रो छोटो निमन्त्रणलाई सहर्ष स्वीकार गरेर पाल्नुभएकोमा तपाईँहरू।